Good morning and welcome back to my YouTube channel. अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म त एकदमै सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। र साथीभाइहरू, आज चाहिँ म हेर्नुहोस् रेडी भइसकेको छु र आज चाहिँ एकदमै एक्साइटेड छु। हुन त एक्साइटेड त म सधैँ हरेक हप्ता नै हुन्छु, किनकि घुम्न जानलाई त जो पनि एक्साइटेड हुन्छ होइन। र आज चाहिँ केही समय अगाडि चाहिँ हाम्रो अफिसबाट चाहिँ हामी आस्ताम घुम्न गएको थियौँ। सेम आज पनि हाम्रो अफिसबाट चाहिँ हामी घुम्न जाँदैछौँ, तर अहिले चाहिँ आस्ताम होइन, अहिले हामी जाँदैछौँ माझीकुना बेगनास ताल। अनि सबैजना चाहिँ आजको चाहिँ हाम्रो जुन टाइम भनेको चाहिँ 6 बजी चाहिँ पृथ्वी चोकमा भेट्ने भनेको थियो। सबैजना चाहिँ पृथ्वी चोकमा आइसक्यो, मलाई फोन गरेर कराइसकेको छ। सबैभन्दा लास्ट म, पहिला पनि जाँदाखेरि लास्ट मै थिएँ, अहिले पनि लास्ट मै छु होइन। अनि सबैजनाले मलाई एकदम कराइसकेको छ। अनि अब म फटाफट जान्छु होइन। अनि त्यही भएर त्यो जानुभन्दा अगाडि छिटो छिटो भ्लग चाहिँ स्टार्ट गरिहालौँ भनेर। अनि जस आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ। र साथीभाइहरू प्लिज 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 मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। र त्यही हो साथीभाइहरू, अब म फटाफट हिँड्छु अनि त्यसपछि वहीँ गएपछि तपाईँहरूलाई भेट्छु। हेलो,
अलिक फेरि फेरि हिँड्नु त अलि राम्रो गर्छु म।
ल घुम्न जानलाई हामी यहाँ सबैजना पृथ्वी चोकमा भेटिसकेछौँ है।
Oh, girl, no, yeah. 나 왜 이러니 너만 떠오르고 힘든 일에도 웃음만 나오고 대체 내게 무슨 짓을 했어.
यहाँबाट चाहिँ हामी बसबाट झरेर हिँड्दै जाँदैछौँ। अघि त मस्त सुतेको थियो त, कसम बसले यति उफारे कि यति उफारे झन् लास्टमा। ए ल हस् हस्, ल ल जाउँ ल जाउँ। वे यता चाहिँ बाटो बनाउँदै रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ अब यता छोटकरी बाटो जानु पर्यो अब फेरि। ओहो कस्तो यहीँ हो त नि। ए कसम कस्तो बाटो है। यता त हाम्रो मुनि पार्टीहरू पनि कराएछ। ओहो बाटो त के फल्ने बेला भएर होइन र कि सकिसक्यो? फल्न नपुगी सकिने थियो।
दिदी आज उस हुन्छ है भ्लग।
ओहो हो कस्तो बाटो नि।
भाउजू एकैचोटि नजाऊँ होला, एकैचोटि नजाऊँ होला।
एउटा एउटा गरेर जाम होला। लौ न, म त एक नम्बरको डर पुग्यो नि त यसमा त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अबे लौ न, म त पूर्णिमा यो लिएर जानु पर्यो।
बिस्तारै
पुल तर्न डराउने मान्छेलाई यस्तो यस्तो तर्न लगाएर
डरपोक
एकैचोटि दुइटा आउनु नमिल्दो रहेछ कि।
बल्ल बल्ल आउनुभयो हाम्रो दिदी।
Thank you. खास बाटो त्यहाँ नबनाएको भए चाहिँ हामी यताबाट आउने थियौँ होइन, यो बाटो। ए यता। तर अब के गर्नु, त्यहाँ बाटो बनाउनु लागेको भएर यस्तो पुल आएको। ओहो जङ्गिएर गराएर नि दुईजना, के हो त नि दुईजना मात्रै।
उता जाने हो कि भनेर नि। उता पनि खाजा खाने ठाउँ छ त।
अँ हो त नि, भाउजूको चिन्ने होला नि त फेरि।
भाउजू आफ्नै
अँ ए भने त्यसो भन्ने के जे भन्दा नि। अँ वा
के खाने? तरकारी त होला होइन? सबैलाई तरकारी।
आलु चप। ल अब यहाँ खाजा खाने।
ल हाम्रो चाहिँ खाजा आयो, हेर्नुहोस् तरकारी।
अनि सेलरोटी चारजनाले खाने भन्नुभएको
यहाँ हुनुहुन्छ हाम्रो निक्की दिदी, सबभन्दा सुस्त।
ये बड़ी अच्छी बात कही आप।
रोटी साथीहरू, सेलरोटी,
पकौडा खान्छ हौ।
पकौडा, पकौडा र जुस खाने रे बाबुले।
ल म त खाएँ है।
म चाहिँ यो बोल्दै गरेको ममता पुङ।
अच्छा।
यो चाहिँ सबैभन्दा मनपर्ने चिज हो।
हो र।
यो
म त बिहान पनि जहिले आलु चपै खाने, मेरो नि एकदम फेभरेट हो आलु चप।
बाबुले के खाने हो?
अन्डा खाने कान्छ?
अन्डा खान्छौ? जुस खाने होइन कि बिहान? ल जुस।
जुस खानु न, अन्डा खाने हो।
ल अब हामी यहाँबाट निस्किन लागेको। भाउजूले पेमेन्ट गर्दै हुनुहुन्छ। हामीले खाजा खाएर भ्यायौँ।
हाई एभ्रिवान, हामी चाहिँ आज बेगनास ताल आएका छौँ अफिसबाट होइन। अनि हामी कति 5जना 6जना छौँ, 7जना सानो भाइ सुद्धा। अनि यो चाहिँ बेगनास ताल, बेगनास लेक होइन। अनि अब चाहिँ हामी यहाँबाट डुङ्गा चढेर माझीकुना जाँदैछौँ। अनि वहाँ गएर चाहिँ हामी खाना खान्छौँ, अनि त्यसपछि रमाइलो गर्छौँ। अनि त्यहाँ गएर पनि हामी भिडियोहरू, अरू पनि भिडियोहरू बनाउँछौँ। सो हामीलाई हेरिरहनु होला।
अभि
नलेखेर
अब हेर्नुहोस् साथीभाइहरू, यहाँ फोटो सेसन गर्नको लागि फेरि एक एक छन् यहाँ सुरु भयो गर्ने होइन।
गएँ ल फोटो खिच्न।
ल है, ओके ओके ल। उता भाउजू फोटो खिच्दै, अनि त्यसपछि चाहिँ यता फेरि हाम्रो पूर्णिमा र फोटो खिच्दै भयो। भ्याइसक्यो फोटो, कति फास्ट हो त नि। ल हेर्नुहोस्, अब हामी चाहिँ यहाँ डुङ्गामा जाने भनेर चाहिँ यहाँ सोधेको प्राइस त लास्टै महँगो रहेछ है। ल ज्याकेट लाउनु, ल लाउनु लाउनु। कहाँ त्यस्तो हुँदैन, लाउनु पर्छ, सेफ्टी is safety.
ए बच्चाको लागि सानो दिनु न, छैन सानो छैन बच्चाको लागि।
लाउनु पर्छ नि, कस्तो र
कस्तो कुरा अरेको कि यिनीहरूले, यस्तो कुरा मलाई रिस उठ्छ कि सेफ्टी।
डराएर होला है, डराएर।
उल्टो भयो।
ए
मलाई डर बोकारे।
यो दिदी डरपक हो क्या,
ल
अलिकति एडभेन्चर
एडभेन्चर के एडभेन्चर यस्तो तालमा के को एडभेन्चर
किन हाँस त्यसो भए?
हजुर घर जानु है।
के भनिस् अरे?
स्विमिङ ल्याउनु, कस्ट्युम ल्याउनु पर्दो रहेछ है।
ल हेर्नु, त्यो के भन्छ अरे, लाइफ ज्याकेट लाउन मन नलाएर त्यस्तो गरेन हेर पारा। ल हेर्नु, ल लाउन मन नलाएर हो कि यिनीहरूलाई यस्तो गरेको।
मैले त लाहु है, स्विमिङ गर्न आउँछ, किन लाउने यस्तो जावा?
हो हो हो,
म नराम्रो देखिन्छु।
राम्रो देखेछ। म त नि फर्स्ट टाइम चाहिँ म यस्तोवाला बोटमा चढ्दैछु, नत्र भने ओपनवाला बोटमा चढ्थेँ, नत्र भने यस्तो ओपनवाला बोटमा चढ्थेँ सधैँ। यसमा चाहिँ फर्स्ट टाइम चढ्दैछु म।
ए
खुट्टा पुग्दैन क्या हो?
मेरो खुट्टा पुग्दैन क्या अङ्कल?
खुट्टा पुग्दैन।
किन?
जस्तो गर्ने होइन कि यस्तोमा
राम्रै आउँछ हौ।
हामी आज चाहिँ पारी लेक मिरर जाँदैछौँ होइन, हाम्रो मन दाइकोमा।
भाउजूलाई भोक लाग्यो।
हामी कतिजना छौँ? 1जना, 2जना, 3, 4, 5, 6, 7जना छौँ हामी। हामी 5 दिदीबहिनी एउटा भाइ।
अँ
ए 6 दिदीबहिनी एउटा भाइ।
त्यो भाइ कान्छो मम्मीले बल्ल पाएको नि
हामी 5 दिदीबहिनी पछि जन्मेको एउटा कान्छो भाइ।
भाइ।
बसिरहेछ ऊ चाहिँ एकदम।
एकदम शान्त छ, एकदम ज्ञानी छ हाम्रो भाइ।
यो फोटो सेसन हो कि भिडियो?
दुइटै।
ओहो हो, यता एकजना, उता फेरि अर्को फोटो भिडियो।
मनी बस्ने हो त्यहाँ अहिले यता। वाह, यो हो नि त।
खिचिदिनु त। ल ल्याउनु।
ल
ए भने खतरै यिनीहरू त।
हिमाल छ दामी आउने भयो कि तलबाट बसेर माथि यस्तो आउँछ।
ए अँ
ए अरे
ल है, एकदम राम्रो देखेछ, राम्रो देखेछ, तर अलि सेफ्टी भएर खिच्ने। अँ
दुईजनाले चलाइराख्नु पर्ने पर्दैन।
थोरै है, थोरै नबोलौँ है कोही पनि।
ए
वाह, फोटो सेसन त खतरा।
होइन भन्नाले ए चेन्ज गर्दाखेरि त केही फरक पर्दैन।
ओहो हो, फोटो खिचिदिने मान्छेहरू त फेरि खतरै। फोटो खिच्ने मान्छे नि खतरा, फोटो खिचाइदिने मान्छे नि खतरा। ओहो हो, ल हेर्नुहोस्, यहाँ त फोटो सेसन सकेकै छैन के, फोटो सेसन त सकेकै छैन क्या यहाँ त।
ए
आजको ड्राइभर भाउजू।
ल म मेरो पालि,
ल बल्ल धेरै वर्षको बाद बल्ल इसान्सिसको पाला आयो फोटो खिच्ने।
मेरो पाला आउँदैछ।
रेडी हो अझै?
यो बोटमा के उयो छेउछेउमा पनि त्यो काठको केही राखिदियो भने राम्रो हुन्छ नि, सामानहरू खस्दैन नि।
ओहो हो, यहाँ हेर्नुहोस् न, यहाँ फेरि साथीहरू फोटो खिच्न त बाबा यिनीहरू त एकाएक हो नि फोटो भिडियोलाई त।
आया कसरी बस्ने यहाँ?
ल अब इसान्सिसको पालो आयो बल्ल।
ल बाबु झोला
म त नो नो नो, म त भयो।
ल है,
ल है ल, हिरोनीको पछि पालो आउँछ भनेको यही हो।
राम्रोसँग बस्ने ईशानी।
म त नि,
हजुर हेर्नु।
ज्याकेट राखेको राम्रोसँग बस्ने है त्यहाँ। एकदम केयरफुल्ली खिच्ने, तर एकदम केयरफुल्ली।
अँ त नि। ल बिस्तारै आउने,
ल ल,
ल बिस्तारै बिस्तारै।
हेलो हेलो एभ्रिवान, हामी चाहिँ आज होइन यो बेगनास तालको लेकमा छौँ होइन। अनि हामी पारी जाँदैछौँ अब। अनि हाम्रो अङ्कलले हामीलाई लगिदिनु हुनुहुन्छ। अनि हामी त्यहाँ गएर खास हामी लेक मिरर जाँदैछौँ होइन। त्यहाँको चाहिँ एकदम फेमस भनेको चाहिँ त्यहाँको माछा हो होइन। एकदम लोकल माछा भन्नुहुन्छ, तर लोकल हो कि नै थाहा छैन त्यो चाहिँ होइन। तर लोकल चाहिँ लोकल भन्नुहुन्छ, तर बेस्ट बनाउनुहुन्छ। मलाई चाहिँ त्यहाँको टेस्ट एकदम मन परेको थियो। मैले लगभग दुईचोटि खाएँ, दुईचोटि टेस्ट गरेँ होइन, मलाई चाहिँ बेस्ट लागेको थियो।
माछा।
अनि अर्को भनेको भ्यू त त्यस्तो धेरै देखिँदैन, तर रमाइलो चाहिँ एकदम पिस छ। अनि गिटार पनि छ त्यहाँ, गिटार पनि बजाउनु मिल्छ, तर अहिले गएर त्यहाँ दाइले सोध्नुपर्छ मिल्छ कि मिल्दैन भनेर चाहिँ होइन। बट हामी अब आउनु लाग्यो,
ए नजिकै हो।
अब धेरै टाढा छैन होला, नजिकै छ।
ए कस्तो फिल भइरहेको छ?
सो आज रमाइलो हुनेवाला छ होइन। हामी चाहिँ अफिसबाट आएको घुम्नलाई। अनि हाम्रो निकी दिदी चाहिँ भिडियो बनाउने मान्छे हो, उहाँलाई चाहिँ भ्लग बनाउन एकदमै मनपर्छ। अनि हाम्रो निकी दिदीलाई एकदम सपोर्ट गर्नु होला होइन। उहाँले चाहिँ पहिल्यैदेखि एकदमै भिडियोहरू बनाइराख्नु भएको छ होइन। अनि बिस्तारै बिस्तारै उहाँको सब्सक्राइबरहरू पनि बढ्दै हुनुहुन्छ, भ्युवरहरू पनि बढ्दै हुनुहुन्छ। So thank you so much सबैलाई। अनि धेरै माया दिनु होला हाम्रो निकी दिदीलाई। फ्युचरमा निकी भ्लग भनेर कुनै एउटा के भन्छ अरे हामी प्रोग्राम नै चलाउनेवाला छ।
हेर्नुहोस् बिचरा माछा मरेछ, यत्रो ठुलो माछा।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네.
ल हामी फाइनली आइपुग्यौँ। ल एकजना एकजना गर्दै आउनुहोस् प्लिज।
आइयो।
यस, हामीले भनेको रिसोर्टमा हामी आइसक्यौँ। अब चाहिँ यहाँबाट जान्छौँ। अनि हेर्नुहोस् कस्तो राम्रो छ यहाँको नजारा। ओहो, हेलो पुङ्कुरु, हाम्रो यहाँ पुङ्कुरु पनि भेटेँ मैले।
माथि पनि ठाउँ रहेछ, थुप्रै रहेछ ठाउँ त यता त कस्तो राम्रो। वाह,
फाइनल्ली हामी लेक मिरर आइसक्यौँ होइन। अनि यो हाम्रो बस्ने ठाउँ, हाम्रो कान्छा अनि दिदीहरू चाहिँ वासरुम जानुभएको छ उतातिर होइन। अनि हाम्रो लेक मिररको यो भ्यू हेर्नुहोस्, वाह, लुक लाइक वाह वाह वाह।
के अरे धनाले कसरी हाल्छ भन्दा अब छोरीपाटी भन्यो भने
कैसा लग रहा है?
पानी पनि कस्तो लाग्यो
छोरीपाटीको पार्ट पार्ट हुन्छ नि त, छुट्टै भयो, बेलुका छुट्टै भयो होइन, भोटेकान छुट्टै भयो, त्यस्तै पऱ्यो कि त्यो बेगनास त
होइन हौ, यहाँ आएर कस्तो लाग्यो भनेको।
पिसवाला
वाह, पिस त पिसै हो है।
बेगनास, तर अर्कै कर्नरमा
होइन। अब पछि आउँदा थाहा भयो मलाई। म त्यता जाने हो भने सिधै उतै जान्छु अब।
सिधै त्यो त एकदम उसै फरक पऱ्यो है।
राम्रो रहेछ कि छाता थियो नि, छाता साता राखेको मैले त्यतैतिर रह्यो होला भन्ने सोचेको
तर राष्ट्रिय राम्रो
जाउँला कुनै दिन फेरि अर्कोचोटि।
एक्सपेक्टेसन भर्सेस रियालिटी राम्रो छ।
हो,
म घरबाट सब
फोटोमा चाहिँ एउटा देखाउँछ, तर कहिलेकाहीँ चाहिँ त्यहाँ जाँदाखेरि ठिकै टाइपको
होइन,
फरक हुन्छ।
हुन्छ।
म मेरो साथीहरूको सबले राम्रो भने कि कस्तो
धेरै आएको थियो हो,
ए हो,
राम्रो छ भने कि झन् म त फोटो खिच्ने मान्छेले झन् राम्रो राम्रो अरे त्यहाँ त।
अर्कोचोटि जाउँला फेरि,
म घरबाट कति सपना बोकेर आएको थिएँ त्यहाँ चाहिँ।
अर्कोचोटि जाउँला।
मेरो सपना चकनाचुर भयो भने।
अनि पल्लो भए त के गर्नु नि,
ल है, हाम्रो बाबु चाहिँ यहाँ पुरा पिङ खेल्दैछ, मजा आयो।
आऊ ल बाहिर आऊ ल।
लडिन्छ।
अब हाम्रो चाहिँ यहाँ पूर्णिमा सिस चाहिँ पिङ खेल्ने रे।
यहाँ म लडेँ भने दिदी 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 लडाउनु पर्छ कि?
लड्दैन हौ त्यसै। ल ल ल ल,
सरी सरी सरी, म लडेँ भने मैले जानेको तपाईँलाई।
दोष मलाई। हजुर,
दिदी अड्क्यो, ल ल भयो।
ए बिस्तारै
अब यस्तो गरिदिनु
ल हल्लाइदिन्छु। ए
यहाँ आउनु, मलाई ठिक्क बनाइदिनु, ठिक्क बनाउनु भने ल ल भयो।
यस्तो
अब
ओहो, बाबु आइदियो झ्याउ गऱ्यो।
मम्मी जाऊ, मम्मी जान्छु।
गाइस मेरो भन
ए भाइ केही हुन्न, केही डरपोक दिदी, केही हुन्न। हाम्रो निक्की पिक्की दिदी एकदम डरपोक दिदी हो।
ल ल बाबा बाबा,
बिस्तारै
बस नमस्ते। कस्तो मजाको भ्यू, कस्तो मजाको वातावरण पनि एकदमै राम्रो भइरहेको छ है साथीभाइहरू। अनि सबैजना चाहिँ उता खेल्दैछन्, गाउँमै आए जस्तो फिल भयो।
내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
ए भ्लगमा गएर सिङ्गल भन्ने
I am single, single girl.
हुनु पऱ्यो नि त,
नहाल्नु है त्यसो भनेको।
भन् हालिदिइसकेँ मैले।
के हुनु पऱ्यो नि।
गैसी लाइभ छ, लाइभ।
अनि
बरु भेनाजुसँग भेटाउने चाहिँ कहिले हो के?
अँ हो, ल हेर्नुहोस् यहाँ त फेरि यहाँ अब अँ सब
यता यता भेनाजु सब जोडी जोडी हान यता त। दिदी र म मात्रै बिजोडी।
दिदी
तपाईँले त्यसो भन्नु मिल्छ मलाई?
होइन होइन, मैले त्यस्तो भनेन।
हामी त साथी हो। राम्रो पाम भनेर त बस्ने, तर पाएन नि त।
होइन,
राम्रो राम्रो खोज्छ अनि टाइम लाउँछ अरे के।
होइन, यस्तै यस्तै रमाइलो राख्नुपर्छ कि खास भन्ने हो भने।
ये बड़ी अच्छी बात कही आप।
पनि सिङ्गल हो, यिनी पनि सिङ्गल हो।
म हो नि सबसे सिङ्गल त म हो है, एकदमै प्योर सिङ्गल।
अँ
राम्री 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 पनि यिनी, प्योर सिङ्गल पनि यिनी।
प्योर सिङ्गल
ल है ल ल ल, बेलुकाबाट
ल है केटा हो, केटा हो, केटा हो।
केटा हो केटा हो।
यही क्लिप फेरि भाइरल होला रे, बर्बाद होला।
आटामै आटामा बाट हामी आयौँ होइन, डुङ्गा चढेर हामीलाई अङ्कलले सेफली यहाँ ल्याइदिनु भयो। सो उहाँलाई thank you so much. एकदमै फ्रेन्डली अङ्कल हुनुहुन्थ्यो होइन, हामीलाई ठाउँहरू पनि चिनाउँदै ल्याउनु भयो। अनि यहाँ आएर हामी एकैछिन बसेर अनि पकौडा खायौँ। भाउजूले पकौडा ल्याउनु भएको थियो ब्यागमा हालेर।
पकौडा होइन बहिनी, त्यो आलु चप हो।
ए आलु
By the way
mistake.
Mistake by mistake.
एउटा मिस्टेक भइहाल्यो, पकडिहाल्यो।
अनि अब हामी यहाँ आज दिनभरि बस्नेवाला छौँ होइन। अब एकछिनपछि हाम्रो खाना पाक्दैछ।
प्लिज यो रेस्टुरेन्टको दाइहरू च्यात्ते है, प्लिज हेर्नु।
हाम्रो मन दाइले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि यो लेक मिरर चाहिँ यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम पिस छ होइन।
मलाई भोक लाग्यो।
अनि हामी खानासाना खाइसकेपछि एकछिन रमाइलो गर्छौँ, सायद हामी नाच गाना पनि हुनसक्छ एकछिनपछि, त्यो भिडियो पनि आउन सक्छ होइन, यसमा एड हुनसक्छ होइन, एज डिपेन्ड अन हाम्रो निकी दी होइन।
नाच्ने हो के बिना ननाची त रमाइलो
यस यस।
अनि त्यसपछि हामी यहाँबाट लगभग 10 देखि 15 मिनट हिँडेर माथि हामी मेन रोडमा पुग्छौँ, जहाँ चाहिँ हामी त्यहाँबाट बस पक्रेर हामी पोखराको लागि प्रस्थान गर्छौँ।
प्लिज। अब म बस्छु। ओके, म पनि कुरिरहेको छु यहाँ।
ए हाम्रो साथीभाइहरू कुरेर बसिरहनु, हाम्रो दिदीको यो स्लोगन होइन, साथीभाइहरू कुरेर बस्नु भएको छ।
ए
म पनि बसेर केही भन्न चाहन्छु प्लिज।
सो उहाँहरूको लागि अब मैले यो ठाउँ छोडिदिँदैछु।
ल वा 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 वा।
चाहिँ केही भन्न चाहन्न होइन, मेरो सेतो जुत्ता
ए अँ
प्लिज इग्नोर my हाँसो।
अँ
मेरो इङ्ग्लिस फेरि दामी छ कि,
ए अँ
यस्तो गरेर सिधै फुत्त उता फराल। हजुर दुइटा पनि भ्लगर हुन सक्नुहुन्छ, किनकि उहाँ बोल्न सक्नुहुन्छ, हजुर राम्री हुनुहुन्छ।
This is the आरु जुन चाहिँ हामीलाई हाम्रो दाइले ल्याइदिनु भएको।
मैले बनाउँछु।
अँ
बनाउँछु एक वर्ष पहिला, अहिले त बनाएँ।
हाम्रो यो चाहिँ बारीमा फलेको आरु अरे।
उसले छोड्यो अरे अहिले।
अँ
अनि त्यसपछि हामी यहाँ अब खाना पाक्दैछ नि त, अनि बहिनीहरू यत्तिकै बसिराख्नु भएको छ भनेर चाहिँ मन्दाइले यो टेस्टी टेस्टीवाला आरु ल्याइदिनु भएको छ।
बाइक चला, बाइक चला। अनि बाइक चलाउनु होइन कि के गर्छ? अहिले छिरे नि स्कुटरमा हिँड्छु। अनि बाइक छैन होइन, बाइक किन्न लाग्यो, के किन्ने भने।
सो निकै
हजुर, सबैभन्दा ठुलो खानु पऱ्यो नि त हौ।
ओए म टेस्ट गर्छु, यता देखाउनु।
वाउ,
उही
ओए म टेस्ट
सबभन्दा ठुली दिदी,
अँ
गर्छु कि, यता देखाउनु न मलाई।
म सबभन्दा सानी दिदी।
ए ए ल ओके, कस्तो रहेछ?
म खाएँ ल। वाउ मिठो रहेछ।
वा
धेरै खाना चाहिँ हुँदैन हो,
कागज छ मसँग।
अँ धेरै खाना चाहिँ हुँदैन।
धेरै खाना पेट दुख्छ अहिले।
जुसे आलु रहेछ। ओइ केटा,
केटाले
ए नङभित्र माटो पस्छ, त्यस्तो नगर।
मलाई सिरसिर भयो,
यहीँसँग घ्यार घ्यार गरे।
म नुभित्र चाहिँ छिर्यो भने
यता हेर न बाबु।
कस्तो रमाइलो हो त नि होइन।
ए अँ रमाइलो छ जिन्दगी भनेको त।
वाह।
또 이 새벽이 지나면 난 널 다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도.
ल अब चाहिँ हामी खाना खान लागेको, लास्ट भोक लाग्यो है, टु मच भोक लाग्यो क्या हामीलाई त।
लास्टै भोक लाग्यो मलाई।
त्यही भएर अब चाहिँ खाना खान लाग्यो। खाना खाइसकेपछि त फेरि निन्द्रा लाउँछ होला। ल है अब अँ ल
म पहिला अचार है
दिदी
ल पाउनु। अब यो खाना पनि ट्राई गर्छु, कस्तो रिभ्यू, म रिभ्यू दिन्छु ल।
ल यहाँ ट्राई गर्दैछ है के अरे स्नेहले रिभ्यू दिन्छु रे।
स्नेहाले
यो पानी लिएर आइदिएको थिएँ हजुर, चाहिन्छ कि हजुरहरूलाई?
ए
चाहिन्छ चिसो पानी दिनु। एकदम मिठो तरकारी पनि
अनि बरु टिस्यु पेपर चाहिँ लिएर आइदिनु।
अब हामी यहाँ खाना खान लागेको साथीहरू है,
एकदम मिठो।
ओके,
हेर्नुहोस्।
मैले खाएँ।
हामी खाना खाँदैछौँ अब, हाम्रो खाना आइसक्यो।
चिसो चिसो घिउ हुन्छ कि हुन्न नि?
घिउ चाहिँ हामी अहिले चाहिँ छैन नि हजुर, हामी हजुर।
ए हो, ल हुन्छ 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 हस्।
हामीले चाहिँ त्यो गाउँबाटै लिएर आउनु, अहिले सकिएको।
हेर्नुहोस् मैले मजाले खाएँ, मैले सबै रित्याएँ, नरित्याउनेहरू यता छन्।
धेरै भयो। मिठो भएर
अँ
लोभले लाभ लाभले बिलाप। होइन थपेपछि झन् मिठो हुन्न नि, अगाइसकेको भएर होला कि।
वाह ल है, उता पूर्णिमाको पनि पुरा फिनिस भएछ।
लोभले लाभ लाभले।
ल
भाउजूको यो चाहिँ हुन सक्छ, मैले त्यो खान सक्दिनँ।
मेरो भएन,
भाउजूको नि सकिन सकिन लाग्यो।
म त सक्दिनँ अब खानालाई भयो।
मैले सकेँ। पाप लाउँछ त्यत्रो खाँदैन। त्यो सब खान सक्छु।
ल यता स्नेहाको पनि लगभग सकियो।
दही चाहिँ खान्छु है म।
होइन,
तपाईँ दही नखाने?
खाने हो। कस्तो अमिलो कि गुलियो पहिला भन्नु।
म
पहिले खिचेर त हुन्थ्यो
हो कि खिचेन त दिमाग।
नि। अनि एकछिन
खाना खाइसकेपछि चाहिँ सबैजनालाई चाहिँ एकदम अल्छी लाग्छ क्या है, निन्द्रा निन्द्रा लाग्ने जस्तो, अल्छी अल्छी लाग्ने जस्तो हुन्छ होइन। पहिला प्र्याक्टिस गर्नु अनि त्यसपछि मात्र यहाँ हेर्नु ठिकठाक ठिकठाक बनाउने भनेर प्र्याक्टिस गर्दै खाने यिनीहरूले हेर्नु।
भ्लगमा चाहिँ अर्को न्युरो चोर पनि आयो।
त्यस्तो नगर्नु न दिदी।
अनि अस्तिको भ्लगमा मेरो साथीले न्युरो टिपेको थियो नि त घुम्न जाँदाखेरि, सेम अहिले अब यो भ्लगमा चाहिँ फेरि यता
मलाई चाहिँ लास्टै मनपर्छ कि न्युरो टिप्न मात्रै भने।
बाबु बाबु त्यो जाने होइन, ल छिटो ल। यो बाटो आयौँ अनि यहाँ स्विमिङ जाने भनेको भएन।
काँक्रो किन्न पाइन्न हामीले।
अब यहाँबाट चाहिँ हामी फेरि यता माथितिर लाग्छौँ।
काँक्रो
ओहो यहाँ त खतरै रहेछ त बारी त, मकै अनि यहाँ यी काँक्रो। साथीहरू हेर्नुहोस् कति ठुलो काँक्रो।
ए दिदी किनौँ न त काँक्रो, तर दुईवटा मात्र रहेछ फेरि।
हजुर के छ्या
कस्तो
अब यहाँ हेर न अर्को हाम्रो
यो मान्छेले न्युरो टिप्छ के अनि खाने?
कुङ्कुरु। हेलो कुङ्कुरु, के छ? सुत सुत। यहाँ चाहिँ आँप पनि फलेको रहेछ। अनि त्यस्तै गरी त्यहाँ माथि लिची। गर्मी भयो। अँ त नि। अनि अब हाम्रो यहाँबाट चाहिँ बेगनास ताल सकियो कि, यहाँबाट चाहिँ खेत खेत रहेछ है त्यहाँ। 2 मिनट हिँड्दै थाकियो होइन
सकिन रहेछ, बरु पौडी खेल्दै जानुपर्दो रहेछ पारी।
अब हो।
आत्तिन्छ कि घाममा त सबै भन्नु।
हेर त बाबुको पसिना
अँ त नि।
This is too much होइन, घाम यस्तो छ कि होइन, अत्तेस लाग्ने घाम छ।
अँ
अनि त्यहाँ तल बस्दाखेरि त अलिअलि भने पनि हावा आएको थियो होइन, माथि आएपछि त प्याक भयो मान्छेहरू।
अँ
हाम्रो सबै साथीहरू त्यसरी बस्नुभयो होइन।
अँ त नि।
अनि हाम्रो निकी दिदीलाई मान्नुपर्छ, उहाँ चाहिँ भ्लग बनाउनको लागि भने पनि क्यामेरा लिएर हिँडिराख्नु भएको छ, हामी चाहिँ सक्दैनौँ होइन।
यस यस।
अनि अब यो एक पाखे घामले चाहिँ मान्छे मरिन्छ होइन, अझै अझै माथि पुग्न बस पाउनको लागि। त्यही भएर तपाईँहरूसँग साधन चाहिँ हुनुपर्छ होइन, साधन भयो भने the best. Thank you. अब अहिलेको लागि यति, अहिले पछि फेरि बोल्छु।
ल ल आमाम, अझै पनि न्युरोतिर ध्यान छ तिनीहरूको।
मलाई पनि बेसरी मनपर्छ नि यसले कस्तो प्रोटिन दिन्छ त।
हो र, मलाई मन परेन।
अब चाहिँ भाउजूले हामीलाई यस्तो गर्मीमा चाहिँ चिसो आइसक्रिम खुवाउने भन्दै हुनुहुन्छ, तर मेरो चाहिँ घाँटी दुखिरहेछ होइन, म चाहिँ खाँदिनँ, हाम्रो साथीभाइहरूले खानुहुन्छ।
तातो आइसक्रिम
सो मेरो लागि चाहिँ चिसो पानी।
भाइको खै
अँ चिसो आइसक्रिम चाहिँ नखाने अरे, चिसो पानी चाहिँ खाने अरे। बढी आई. अनि हामी चाहिँ फाइनली यहाँ यस्तो रोडमा आयौँ नि होइन।
अब हामी मेन रोडमा आयौँ, अब यहाँबाट हामी घर जाने गाडी आउँछ, अब आएन भने ट्याक्सीमा जाने।
अँ अँ यता हाम्रो गाइज
गर्मीले उभो भएर लास्टै गाह्रो भयो। लास्टै गर्मी गाइस।
आइसक्रिम मिठो है।
आइसक्रिम मिठो थके लाग्यो।
त्यति हिँडेर आठ बेला
ल गाइस चेस गर्ने बिर्सेछौँ हामीले।
अन्त नि चियर्स।
अघि नै भन्नु
यो बाटो कच्ची हुँदाखेरि आएको थियो कि।
म त उस भएपछि नै आएको आउन त पिस भएपछि।
स्नेहा ल बल्ल बल्ल बस पाइयो।
थके लाग्यो, घुम्न पनि बेकारमा आयो जस्तो भयो धेरै घाममा हिँडेर।
अनि अब हामी अब यही बसमा पोखरा जाने अब। ल घर जाँदा जाँदा बाटोमा पानी पऱ्यो हेर्नुहोस्। ए म भिजेँ, अब भिजेँ म। आऊ टनिस, बिस्कुट किनिदिनु पर्यो। बाबु यता हेरिदेऊ न, मोटु बाई गरिदेऊ।
बाई गरिदेऊ।
खै चाहिँ नि बाई गरिदिएको, सधैँ गर्थ्यौ त bye. Bye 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 bye.
सन्चै हुनुहुन्छ?
आऊ टोनी साउ, आइज, आऊ आऊ, बिस्कुट दिन्छु, यता यता आऊ।
हजुर बा पनि सन्चै छ।
ल ल म गएँ ल बाई, खाऊ त नि ल, बाई। ल बल्ल खाने। साथीहरू म चाहिँ घर आइपुगेको छु होइन। अनि पानीले चाहिँ अलिअलि रुचेको छ, धेरै त परेन सिम भने आरी। अनि यहाँ भर्खरै सुरीलाई भेटेँ। अनि अब चाहिँ यहाँ कपडाहरू धेरै सुकाएको छ होइन। अब दिदीहरू चाहिँ अब कतिखेर आउँछ, पखाइ एकछिन छामकानमान। अनि अब चाहिँ म फ्रेस हुन्छु अनि हाम्रो यो सुरीलाई खानेकुरा दिन्छु, कपडाहरू उठाउँछु अनि तपाईँहरूसँग भेट्छु। मैले सुरीलाई सधैँ खानेकुरा दिन्छु नि त। अनि सुरी त आज त हाम्रो त्यहाँ उसमा पो बसिरहेको रहेछ। भोक लाग्यो आए मेरो पुङ्गुरु, ल त नि दिन्छु त नि दिन्छु ल बिचरा। आए साथीभाइहरू होइन। अनि त्यसपछि मस्त ज्यान पाखाले, किनभने एकदम गर्मी भएको थियो। अनि त्यो ज्यान पाखाले सकेपछि त मलाई त यति शीतल भयो, यति शीतल भएको कुरा नगर्नु। अनि त्यसपछि चाहिँ मम्मी पनि आइहाल्नु भयो होइन। मम्मीहरू चाहिँ आज मम्मी, राकेश मामा, राकेश मामाको मम्मी, अनि त्यसपछि हाम्रो बजे के, अनि त्यसपछि माइली आजी, उनीहरू मम्मी सबैजना चाहिँ आज चाहिँ टक्सा र अर्को उहाँ एकजना बजे हुनुहुन्छ, उहाँलाई चाहिँ भेट्न जानुभएको थियो। अनि म आएपछि केही समयपछि मम्मी पनि आइहाल्नु भयो। अनि साथीहरू मम्मीहरूले चाहिँ यसरी नै वनमा चाहिँ यसरी न्युरो टिपेको रहेछ। मम्मीहरूले चाहिँ कालो न्युरो टिप्नु भएको रहेछ। उही के हो डराउने, डराउँछ कि म अहिले एकदमै चुका जस्तो लाउँछ कि मलाई। अनि कालो न्युरो टिप्नु भएको रहेछ भने हाम्रो चाहिँ ममता बहिनीले फेरि यता यो चिप्ले न्युरो अरे यो चाहिँ होइन। अनि मैले लिएर आएको ठिकै भयो कि। अब मम्मीहरूले चाहिँ, मम्मी र दिदीलाई चाहिँ लास्टै मनपर्छ कि यो। अनि अब दुईजना नै केलाएर खान्छन्, ठिकै गरेछु ल्याएको। अनि त्यसपछि चाहिँ लिएर आएको छ अर्को चाहिँ डल्ले खुर्सानी। अहिले चाहिँ मेरो अलिकति होइन धेरै पिरोहरू खाएर चाहिँ अहिले चाहिँ मेरो पिछवाडा बहुत दुखिरहेछ। अनि त्यही भएर चाहिँ अब त्यो खान मिलेन, तर डल्ले खुर्सानी। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ यो के हो भन्दाखेरिमा चाहिँ यो फर्सीको मुन्टा, योहरू कुनै पनि मलाई मन पर्दैन साथीहरू, म खाँदिनँ होइन। अनि अब चाहिँ म कपडाहरू पनि मैले उठाइसकेको छु। अनि हाम्रो पुङ्कुरीलाई पनि मैले खानेकुरा दिएँ। अब चाहिँ म भाँडाहरू मिलाउँछु, धोएको भाँडाहरू मिलाउँछु। अनि त्यसपछि मस्त बाहिर बसेर मजाले चिया खान्छु। अनि हाम्रो दिदीहरू चाहिँ अब हरेक शनिबार चाहिँ हामी भ्लगको लागि जान्छौँ जानलाई चाहिँ होइन। तर अब आज त म त अफिसको उता घुम्न जाने भएको भएर म त्यता गएको थिएँ। अनि उनीहरूले चाहिँ के भनेको थियो भने अब म पनि उता निकी उता जाने भएपछि अब खास यसकै मेन यसकै भ्लगको लागि चाहिँ हामी जाने हो कि अरे, तर अब के भन्छ अरे निकी उता जाने भएपछि हामी चाहिँ यो शनिबार चाहिँ रेस्ट गरौँ अनि अर्को शनिबार चाहिँ सँगै जाम्ला निकीको भ्लगको लागि भनेर भनेको थिएँ साथीभाइ तिनीहरूले। तर लास्टमा चाहिँ हाम्रो ग्रुप छ कि एउटा मेसेन्जरमा, पछि अब के गर्नु घुम्न जाने बानी लागेपछि त्यस्तै हो, होइन होइन यो शनिबार पनि जानुपर्छ भनेर उनीहरू चाहिँ खै अब लेक साइडको कुन ठाउँमा भनेर चाहिँ डिल गरेको थियो उनीहरूले। अनि लास्टमा चाहिँ अनि म अहिले अघि घरबाट आउने बेलामा चाहिँ चाबी कता छ भनेर फोन गर्दाखेरि चाहिँ अहिले चाहिँ गुम्बा स्तूपा पुगेको रहेछ। मैले चाहिँ त्यो सुनेँ होइन। अब चाहिँ फेरि अब एकछिनपछि दिदीहरू आउँछ होइन, अनि म फेरि दिदीलाई सोध्छु आज कहाँ गयो के गर्यो भनेर सोध्छु होइन। भलै उनीहरूको भ्लग चाहिँ मैले चाहिँ अब भिडियोहरू चाहिँ मैले राख्न पाउँदिनँ किनकि उनीहरूले सायद भिडियो खिचेको छैन होला, त्यही भएर चाहिँ म राख्न नपाए पनि भिडियो राख्न नपाए तर कहाँ गयो के गर्यो कसरी के भयो भनेर चाहिँ म सोध्छु। अनि प्लस चाहिँ अनि हाम्रो भ्लगको बारेमा पनि अब भरे चाहिँ इन्डिङ गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। तर त्योभन्दा पहिला चाहिँ म चाहिँ यहाँ मेरो कामहरू चाहिँ गर्छु। मलाई त एकदम भोक लाग्यो, लास्ट टु मच भोक लाग्यो। अनि त्यही भएर चाहिँ दिदी पनि भर्खर आइसकेको छ, अनि त्यही भएर मैले चाहिँ अलिकति रारा बनाएर चाहिँ खाँदैछु। यति भने खान्छु, लास्ट भोक लाग्यो कि।
ए
साथीहरू बेडमा आइसकेको छु होइन। अनि त्यसपछि आज चाहिँ एकदम मजाको निद्रा लाग्नेवाला छ, यति थाकेछौँ हामी भन्ने कुरा त सिँगै छैन। र अब म दिदीलाई चाहिँ सोध्न चाहन्छु कि अब उनीहरू को को गए, कहाँ गए, के के भयो भन्ने चाहिँ म सोध्न चाहन्छु।
हजुर जानु भएन के अरे हामीसँग, हामी चाहिँ गयौँ। एनिवे साथीहरू, कम टु the point होइन।
वाह वाह,
होप सो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि व्यस्त छौँ। बट राइट now म यति थकित छु कि यति थकित छु, हाम्रो ग्रुप पनि। अब हजुरहरूले आजको हाम्रो भ्लगमा चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो बहिनी चाहिँ उता माझीकुना आफ्नो अफिसको ग्रुपसँग गएको थियो भने अब बहिनी उता गएपछि यता हामी चाहिँ हाम्रो हरेक स्याटरडे चाहिँ हामी जान्छौँ नि त घुम्न, बहिनी उता अफिसबाट गएपछि हामी चाहिँ यता ग्रुपबाट गयौँ होइन। अनि खास गरी हामी चाहिँ त्यो मेथलानको डाँडा त्यतातिर भ्यू हाउडे डाँडा भन्ने चाहिँ त्यताबाट हाइकिङ गर्दै जाने भनेको थियौँ, तर मलाई पोसिबल छैन, मलाई त हिँड्नलाई त सक्दिनँ। त्यही माथि यति गर्मीमा चड्को घाम थियो, बल्ल बल्ल गरेर हाम्रो 11 जनाको ग्रुप यताउति गरेर चाहिँ हामी चाहिँ गयौँ यो शान्तिस्तूपा। सजिलो बाटो नभइकन हाइकिङ गर्ने भनेर चाहिँ हामी यो डेम साइडको पार्कमा चाहिँ साधन भएको जतिले त्यहाँ राखेर त्यसपछि हामी रानी वनको त्यो तिते पानीबाट हामी सिधै वनको बाटो लाग्यौँ। हेर्नु साथीहरू, सजिलो बाटो गएको भए हिँड्दै हाइकिङ गरेको रोटै रोटै या छोडेपाटनबाट पुरानो बाटो पनि छ त्यो उकालो गर्दै त्यो बाटो गएको भए पनि जस आधी घन्टा एक घन्टामा गुम्बा पुगिन्थ्यो होला, रोडकै बाटो गएको भए पनि पुगिन्थ्यो होला। तर मैले त त्यता भन्नु लाग्थ्यो, तर साथीहरूले चाहिँ अब के भने यताबाट जाऊँ भनेर वनको बाटो रानी वनको बाटो गएको, हामी चाहिँ तितेपानी गएर रानी वनको बाटो गएको। हेर्नु साथीहरू, त्यहाँ पुगेपछि हालत यति खराब यति खराब, त्यही माथि यस्तो गर्मी, वनभित्र त शीतल भएको थियो होइन। तर हामी 11 जना ग्रुप पनि म ढिलो हिँड्ने भएँ। अनि त्यसपछि रोशनी बहिनी अनि विशाल भाइ, आशिष भाइ, त्यसपछि निशान छिङ्गु हाम्रो एउटा ग्रुपमा, उता पुष्पा बक्कु बहिनी, त्यसपछि दुईवटा नयाँ बहिनी, कल्सन भाइ चाहिँ छुट्टै छुट्टै भयो। बिचमा वनमा गएर यति हरायौँ यति हरायौँ कि हामीले बाटो नचिनेर उता लेक साइडको झर्नेतिर, लेक साइडको हुँदै फेवाताल झर्ने बाटोतिर पुग्यो। फेरि फर्क्यो, दुःख सुख गर्दा गर्दा बल्ल बल्ल यति त्यही वनमै 2-3 घन्टा घुमे जस्तै फिल भएको क्या मलाई। तर त्यो जस हामी कतिखेर गएको वहाँ पुग्दा 5 बजिसकेको थियो है। यति रमाइलो भयो। मिल्यो भने चाहिँ हाम्रो यो भिडियोको आजको खिचेको भ्लगको क्लिपहरू चाहिँ मेरो बहिनीले आफू गएकोमै चाहिँ त्यो मिक्स गरेर तपाईँले यता र उताको पहिलाको भिडियो जस्तै हेर्न सक्नुहुन्छ। मिलेन भने चाहिँ हाम्रो छोटो भए पनि अर्को एपिसोडमा, मतलब भन्नाले अर्को भ्लग हुन्छ हाम्रो चाहिँ होइन, बहिनीको छुट्टै हाम्रो छुट्टै हुनसक्छ।
दिदीको कुरा सुनिहाल्नु भयो होला के अरे होइन, बालै बोली भन्ने कि लास्टमा त। अनि अब मिलेसम्म सम्भव अब भएसम्म चाहिँ म दिदीहरूले आज खिचेको भिडियोहरू चाहिँ म यहाँ मेरो भ्लगमा राख्ने कोसिस गर्छु। अब मलाई थाहा थिएन उनीहरूले खिचेछ भनेर, तर मैले यहाँ आएपछि सुनेँ नि त अलिअलि खिचेको छ भनेर। तर त्यही भएर चाहिँ मिलेसम्म है, अब मैले राख्छु नै भन्दिनँ, किनभने उनीहरूले अब मलाई त्यो भ्लग अब पठाउनु पर्यो, अब कस्तो तरिकाले खिचे त्यसलाई एडिट गर्न अब सम्भव छ कि छैन भनेर त्यो सबै म हेरेर यदि मिलेसम्म चाहिँ म राख्ने कोसिस गर्छु होइन साथीभाइहरू। अनि तपाईँहरूले त्यो क्लिप पनि हेर्न सक्नुहुन्छ। र अनि अब हाम्रो कुरा गरौँ, आज हामी चाहिँ माझीकुना गयौँ होइन, एकदमै मजा भयो, एकदमै मजा भयो, एकदम रमाइलो भयो। अनि हामीले जहाँ जुन रिसोर्टमा गएको थियौँ त्यो रिसोर्टको खानाहरू पनि एकदमै मिठो थियो। अनि दिनतिर चाहिँ फेरि त्यहाँ 2-4 जना दाईहरू पनि आउनुभएको थियो, उहाँहरूले हामीलाई फ्रुट पनि काटेर दिनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। प्लस त्यो रिसोर्टको दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँको त्यो रिसोर्टको दाईले चाहिँ मलाई चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु भयो, प्लस उहाँले आफ्नो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु भनेर भन्नुभयो र मैले सब्सक्राइब पनि गरेँ। अनि त्यहाँ चाहिँ एकदम पिसफुल ठाउँ थियो होइन। अनि त्यो दाईले चाहिँ म्युजिक पनि सिकाउनु हुँदो रहेछ। अनि त्यहाँ एकदम धेरै टुरिस्टहरूले सबैले त्यो रागहरू सिक्ने त्यस्तो भइरहेको थियो, तपाईँले त्यहाँ सुन्न पनि सक्नुहुन्छ। अनि फेरि अलिकति गीत लगाएको भएर पनि मलाई फेरि अलिक अहिलेको भिडियोमा नि अलिक बढी नै म्युजिक हुन्छ होला साथीभाइहरू, किनकि अब ब्याकग्राउन्डमा लास्टै गीतहरू बजिरहेको थियो नि त, कपिराइट लाग्न सक्छ नि त। त्यही भएर त्यसपछि हामी हिँडेर आयौँ। अनि त्यसपछि चाहिँ आइसक्रिम खायौँ, पानी खायौँ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने त्यहाँ हामीले आइसक्रिम खाने ठाउँमा चाहिँ एउटा कुकुर थियो होइन, त्यहाँ आएको थियो। अनि त्यो कुकुरलाई चाहिँ बिचरा लास्टै भोक लागेको रहेछ होइन। अनि हामीले आइसक्रिम खाएको त, अनि त्यो कुकुरले चाहिँ त्यो आइसक्रिमको खोल चाहिँ हामीले फालेको थियौँ, अनि त्यो खोल चाहिँ चाटेको के। अनि पछि मलाई चाहिँ कस्तो कस्तो लाग्यो, अनि मैले चाहिँ एउटा आइसक्रिम किनेर दिएको त डल्लै डल्लै निल्दिएको आइसक्रिम त।
ए मन पराउँछ त कुकुरले आइसक्रिम एकदम।
अनि त्यसपछि यसलाई भोक अझै लागेको भनेर फेरि बिस्कुट 4वटा जति बिस्कुट किनेर दिएको, त्यो 4वटा बिस्कुट नि सर्लत्तै खायो पार्ले चाहिँ। अनि त्यसपछि यसलाई तिर्खा लागेको छ भने फेरि पानी किनेर आइसक्रिमको डब्बा पखालेर आइसक्रिमको डब्बामा पानी हालेको, लगभग त्यसले 5 डब्बा पानी खायो। अनि त्यो मैले भिडियो खिच्न पाइनँ, किनभने त्यति बेला चाहिँ के भएको थियो भने हाम्रो यता साइडतिर चाहिँ त्यहाँ काम गर्ने अङ्कलहरू हुन्थ्यो, उहाँहरूले चाहिँ लास्टै ठुलो ठुलो स्वरमा गीत बजाएको थियो। त्यहाँ पनि फेरि कपिराइटको समस्या हुन्छ, त्यही भएर मैले चाहिँ त्यो भिडियो खिच्न पाइनँ। तर मलाई चाहिँ त्यो गरेर चाहिँ एकदमै खुसी भएँ म, जस त्यसलाई चाहिँ अगायो होइन, त्यो डगीलाई चाहिँ एकदम मजा भयो भन्दा मतलब भोक लागेको बेलामा चाहिँ मजाले खाना पायो, पानी होइन, आइसक्रिम सबै, त्यो भएर एकदमै उस भयो होइन, मजा लाग्यो मलाई। अनि त्यसपछि हामी बसमा आयौँ, अनि त्यसपछि सबैजना छुट्टियौँ।
र आजको दिन चाहिँ लास्टै मजा भयो, रमाइलो भयो। र यसरी नै हामी फेरि 3-3 महिनामा त्यसरी नै घुम्न जान्छौँ अफिसबाट होइन। अनि अब अर्को डेस्टिनेसन कहाँ हुन्छ त्यो चाहिँ पछि सरसल्लाह गरेर चाहिँ हुन्छ। तर एकदमै रमाइलो भयो साथीभाइहरू। र यति भन्दै आज
अदरवाइज हाम्रै ग्रुपसँग मिक्स नगरौँ।
अनि यति हो साथीभाइहरू होइन। आजको भ्लग चाहिँ हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि अब चाहिँ म यो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु, किनकि लास्टै निद्रा लाग्यो, फेरि भोलि बिहान उठेर अफिस पनि जानुपर्छ होइन।
मैले पनि
प्लिज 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 मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट पनि गरिदिनु र आफ्नो केयर गर्नुलाई ख्याल राख्नु होला।
मेरो हाम्रो।
हामी चाहिँ अर्को भ्लगमा भेट्छौँ। Bye everyone, good night.